त्यसै गरी अर्का कार्य समिति सदस्य पवित्रा ढकाल भगतजीलाई पनि प्याप्सनका केन्द्रीय सदस्य मोहन लामाज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ आउनु भएको छ भने मानवाधिकार सञ्जाल चितवनका राजेन्द्र मणि पौडेलज्यूलाई पनि म यो कार्यक्रममा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध।
हक प्रवर्धन कार्यक्रम 2079 श्रावण 19 भरतपुर चितवन, आयोजक प्रदेश सूचना पुनरावेदन समिति बागमती प्रदेश हेटौँडाको कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु।
विशेष गरी हाम्रो यो सूचनाको हक र यहाँ अहिले जति पनि जानकारी सदस्यज्यूहरूले पनि जानकारी गराइसक्नुभयो यो विषयमा, सूचनाको हकको सन्दर्भमा यो प्रदेश लेभलमा स्थापना भएको पुनरावेदन समितिले के कस्तो रूपमा चाहिँ काम गर्ने भन्ने विषयमा हामी क्षेत्राधिकारको विषय र कार्य प्रक्रियाको विषय, मूलत सूचनाको हकको प्राप्तिको कार्यविधिहरूको सन्दर्भमा पनि केही छलफल गर्नेछौँ। विशेष गरी सूचनाको हकले हाम्रो आम नागरिकलाई विशेष गरी उनीहरूको आवश्यकतालाई घाम र पानीमा बचाउने एउटा छाताको प्रतिबिम्बको रूपमा चाहिँ सूचनाको हकलाई हामी सम्झिन्छौँ। त्यसैले मूलत सूचनाको हकले आम नागरिकको पारदर्शितालाई प्रवर्धन गर्छ भने न्यायलाई प्रवर्धन गरेको देखिन्छ, नागरिकको सर्वस्वता कायम गरेको देखिन्छ, प्रेस स्वतन्त्रता कायम गरेको देखिन्छ र अर्को लोकतन्त्रलाई प्रवर्धन गरेको नै देखिन्छ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण पाटोको रूपमा हामी सूचनाको हकलाई बुझ्छौँ। इन्धनको रूपमा काम पनि गरेको देखिन्छ। लोकतन्त्रको एउटा चलायमान गर्नको लागि सूचनाको हकको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मानेमा पनि हामी बुझ्छौँ। यो अर्थमा हामी इन्धनको रूपमा यसले चाहिँ लोकतन्त्रलाई चलाउनमा मद्दत गर्छ। जहाँ सूचनाको हकको प्रवर्धन हुन्छ र त्यहाँ लोकतन्त्र सबल र प्रभावकारी रूपले सञ्चालन भएको हामी देख्न सक्छौँ। त्यसै गरी हामी यो सूचनाको हकले केही विकृतिहरूलाई पनि अन्त गर्छ भन्छौँ हामी। अघि हामी
सचिवज्यू, मन्त्रालयका उपसचिवज्यू, अन्य मन्त्रालयका अन्य कर्मचारीहरू, त्यस्तै गरी मञ्चासीन आदरणीय व्यक्तित्वहरू, हक सम्बन्धी जुन एउटा पुनरावेदन समिति बनेको छ र त्यो समितिको तर्फबाट म तपाईँहरू सबैलाई स्वागत गर्न पनि चाहन्छु। आज चितवनमा हामी यो कार्यक्रम गर्दै गर्दाखेरि मलाई एउटा खुसी पनि लागेको छ। बागमती प्रदेश, यो प्रदेश सातै प्रदेश मध्येमा पहिलोचोटि यो सूचनाको हक सम्बन्धी जुन एउटा समिति बनेको छ, सम्भवतः सात प्रदेशमा यो पहिलो समिति नै हो जसले आफ्नो ऐनमा, जुन समितिको ऐनमा टेकेर आफ्नो क्रियाकलापलाई अगाडि बढाइरहेको छ। म बागमती प्रदेशको यो सूचनाको जुन हाम्रो पुनरावेदन समिति छ, त्यो समितिले एउटा कस्तो परिकल्पना गरेको छ, कार्यक्रम कस्तो छ, सामान्य म एउटा तपाईँहरूलाई केही प्रस्तुति यहाँ व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम अब धेरै लामो पनि छैन र हाम्रो छोटो समयको इन्फर्मेसनलाई स्वीकारेर यो प्रबुद्ध व्यक्तिहरू तपाईँहरू यहाँ उपस्थित हुनुभएकोमा म प्रदेश सूचना यो पुनरावेदन समितिको तर्फबाट साह्रै खुसी भएको छु र चितवन जिल्लाले यो सूचनाको हकको जुन प्रवर्धन कार्यक्रमलाई अगाडि बढाउन जुन प्रोत्साहित गरेको छ, हामी धेरै जिल्लामा यो कार्यक्रमलाई लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
कर्मचारी साथीहरू सबैमा अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। यो हाम्रो पहिलो अभ्यास हो। मुलुक सङ्घीयतामा गइसकेपछि गर्नुपर्ने बनाउनु पर्ने ऐन कानुनहरू तर्जुमा गर्दै जाँदा खास गरी जनतालाई सुसूचित गराउने काममा सूचनाको हक सम्बन्धी पनि एउटा हाम्रो दायित्व हो र त्यो चाहिँ हामीले ऐन मार्फतै त्यसलाई परिभाषित गर्नुपर्छ भन्ने हिसाबले यो ऐन निर्माण भयो र यो ऐनको कार्यान्वयनको चरणमा अहिले हामी छौँ। अहिले हामीले यो कार्यक्रम पहिलोपल्ट यहाँ गर्दैछौँ। यसभन्दा अगाडि हेटौँडामा नै प्रदेशको राजधानीको कार्यक्रमको आयोजना गऱ्यौँ र यो कामको ऐन बनिसकेपछि यो कार्यान्वयनको चरणमा भएको हुनाले यसमा समस्याहरू के के छन्, अप्ठ्याराहरू के के छन् र के के सुझाव चाहिँ प्राप्त गर्न सकिन्छ, त्यसलाई संशोधन मार्फत यसलाई अगाडि बढाउने हिसाबले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
र यो हकलाई स्थापित गर्नको लागि हामीले यसमा संशोधन गर्दै पनि हामीले संशोधन गर्दै जाने नै छौँ। त्यसैले चाहिँ अहिले एकजना साथीले भन्नुभएको थियो बोल्ने क्रममा, सिद्धान्त मिठो हुन्छ, व्यवहार तितो, र हामीले त्यो कुरा सूचनासँग चाहिँ जोडिएर उहाँले राख्नु भएको थियो। हामीले नसोचेको होइन, हामीले सोचेका पनि थियौँ कि खास गरी अहिले हामी अभ्यासमा जाँदाखेरि, नयाँ अभ्यासमा जाँदाखेरि प्रमुखले व्यवस्था त छ, कानुनी व्यवस्था, आफूभन्दा तलकोलाई जो कार्यालय प्रमुख छ तलकोलाई सूचना अधिकारी तोक्ने जो परम्परा छ र सूचना जति प्राप्त छ, जति पाउनु छ उहाँले दिनुभएकै छ, नपाएको सूचना उहाँले कसरी दिने? त्यस कारणले सूचना प्राप्त गर्ने जो पहिलो व्यक्ति हो कार्यालय प्रमुख, उहाँलाई सेफ राखेर चाहिँ नि हामी त्यो व्यवस्था पनि हामी गरौँला। अब अहिले कुरा आयो, हामीले सोचेका पनि थियौँ यो पटक यसरी नै अभ्यास सुरु गरौँ न भन्ने हिसाबले हामीले त्यो गरेनौँ, तर सुझाव आइसकेपछि त्यसलाई व्यवस्थित बनाउँ अझै राम्रो हुन्छ भन्ने हिसाबले हामीले यो काम हामी गर्छौँ नै। त्यसको साथसाथै यो खास गरी कार्यालयबाट आउनुभएका हामीले एकतर्फी कुरा सुन्यौँ, हाम्रो तर्फबाट पनि कुराकानी भयो गयो, तर कर्मचारी साथीहरू जो आउनुभएको छ, जो सूचना अधिकारीको रूपमा कार्यालयमा बसेर काम गर्ने, उहाँका समस्याहरूका बारेमा हामीले सुन्ने अवसर पाएनौँ, त्यो मौका हामीले उहाँलाई दिएनौँ। हामीले चाहिँ सूचना दिनु भएन भन्ने त्यो कुरा त उहाँलाई राख्यौँ, तर उहाँका आफ्नै समस्याहरू के के छन् त्यो कुरा हामीले उहाँलाई सुन्न पाएनौँ। त्यसको लागि उहाँको भावना चाहिँ यहाँ चाहिँ प्रष्ट हुन सकेन, हामीले प्राप्त गर्न सकेनौँ। त्यसैले एकहोरो उहाँले दिनु भएन भन्ने कुरालाई पनि हामीले त्यसलाई त्यसरी नबुझौँ, उहाँका समस्याहरू पनि हामीले बुझेर आगामी दिनमा यसलाई अगाडि बढाउने काम पनि हामी गरौँला।
अनि सुन न, प्लस टू त हामीले राम्रोसँग कटायौँ है। अँ, मैले त ड्याडीलाई म अस्ट्रेलिया गएर पढ्छु भनेको छु। बुवाले त हुन्छ भन्नुभयो कि, तर कुन कन्सल्टेन्सी नै बेस्ट हो भन्ने कुरा मलाई थाहा नै भएन यार।
सबलाई थाहा छ, अस्ट्रेलियन एजुकेसन भनेको मेट्स इन्टरनेसनल।